अगरबत्ती जलाउनेहरू
आउनु के त खाली छ, आउनु।
आउनु आउनु भित्रै आउनु।
आऊ के उता खाली छ त्यत्रो। आउ आउनु त।
आऊ बहिनी आइज।
आऊ के यता आऊ, यता आऊ, यत्रो खाली छ
अब त
ल
के आऊ।
राख्नु।
रेडी? त्यहाँ राख्ने क्यामेरा हो उता
त्यो अगरबत्ती बाल्ने छ नि,
ऊ त्यो केरामा गाडिदिनु हुन्छ, एउटा केरामा गाडिदिनु न झट्ट।
हजुर त्यही
यहाँ
आलु छ।
भयो भयो।
भयो
ल
बाल्लोमा हाल्नु त्यति बाल्लो ल्याएन हाल्नु।
धुप दीप सम्पूर्ण हजुर हामी गरिदिनु। हजुरको धुपले हामी सम्पूर्ण बेथेरी समाज और बजार व्यवस्थापनका र मुक्तिनाथ कल्याण र समुद्रमा हामी आएर हजुरको शरणमा छौँ। हजुरलाई बाटो खुलोस् र हजुरको चाहिने स्वर्गमा बास होस्, हजुरको श्रीमान सबै परिवारको जहाँ गए पनि हजुरले चाहिँ यो हाम्रो परिवारलाई हेर्नु होला। र आज चाहिँ हामीले यो कार्यक्रम गरेमा हजुर यहाँ आएर यो यहाँ आएर ग्रहण गरिदिनु होला भन्ने हामीलाई आशा राख्दै हजुरलाई धुपधार गरी सबैले हजुरलाई प्रणाम गर्न हामी आएका छौँ। हामीमा गल्ती भए क्षमा गर्नुहोला।
धन्यवाद कामीराम दुग्जालेज्यू। सम्पूर्ण उपस्थित मुक्तिनाथ कल्याण समाज बेथेरी बजार व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई म मुक्तिनाथ कल्याण समाजको अध्यक्ष लगायत बेथेरी व्यवस्थापन समितिको अध्यक्ष भोमबहादुर थापाको तर्फबाट सबैलाई शोकाकुल नमस्कार छ। र आज हामी किन यहाँ छौँ भनेपछि आज पाँचौँ पुण्यतिथि हाम्रो स्वर्गीय दिदी दुर्गादेवी पुनको र उहाँको 80 वर्षमा निधन भएको छ र आफ्नै कालगति अनुसारले उहाँ जानुभयो। र मान्छे जन्मेपछि मर्नुपर्छ भन्ने सबैलाई थाहा छ र केही घडीमा यस्तो हुन्छ भनेर हामीलाई सबै थाहा छ, भए पनि हामी त्यसलाई बुझ बुझाएर हिँड्छौँ, अन्यथा काम गर्दै हिँड्छौँ हामी। र यो काम गर्नु हुँदैन, धार्मिकमा रहनुपर्छ, आफ्नो पूर्वजलाई मान्नुपर्छ र आफ्नो पूर्वजको इतिहासलाई छोराले सम्हाल्नुपर्छ भन्ने मुक्तिनाथ कल्याण समाज र बेथेरी बजार व्यवस्थापन समितिको एउटा ठुलो ऊ छ, कुराहरू छ। त्यस कारणले यस दुःखद घडीमा हाम्रा जति पनि भान्जाहरू हुनुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, नातिहरू हुनुहुन्छ, उहाँहरूलाई यो दुःखद घडीमा भगवान् श्री पशुपतिनाथले राम्रोसित आफ्नो पितृको उद्धार गर्नको लागि एउटा सङ्कल्प पूर्ति गरून् भन्दै म हजुरहरूलाई एक मिनटको मौन धारण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। र 22 गते 23 गते 22 गते उहाँहरू उम्किनुहुन्छ र 22 गते समाज। त्यस कारणले हामीलाई दुःख पनि परेको छ, खुसीको घडीहरू पनि छ। त्यस कारणले सबै चिजलाई मिलाएर समाजले हिँड्नुपर्ने रहेछ। त्यस कारणले अब सबैलाई मनन गरी यो फुल प्रसाद चढाएर उहाँको आत्माको चिर शान्तिको लागि कामना गरिदिनु होला है। ल मैबाट सुरु गरेँ। ल एउटा एउटाले फुल चढाउँदै लो गर्दै
ल चढाइदिनुहोस्।
जान्छ।
आफ्नो आफ्नो गन्तव्यतिर जानु होला। होमे काम सक्यो।
अझै छ र हामी काम कहाँ अहिले सकिन्छ त।
होमबारे चाहिँ आगै सर्नै परेको छ।
होइन, प्रसाद पर्दैन।
होइन, बहुत राम्रो प्रोग्राम छ, राम्रो प्रोग्राम छ क्या यो।
गर्नु राम्रो गर्नु गर्नु यसो गरेर सबैलाई एउटा ऊ हुन्छ।
ज्ञानी बहादुर सम्मान मरेकोलाई पनि हामीले।